त्यत्रो एड्स लागेका मान्छेहरूको रगत ल्याएर मेरो शरीरमा हाल र त्यो रगतबाट मलाई पनि एड्स हुनु पर्यो र मेरो मृत्यु हुनु पर्यो। न त एचआइभी भन्ने कुनै चाहिँ भाइरस कसैको चाहिँ शरीरमा भेटिएको छ, न एचआइभीबाट एड्स हुन्छ, न एड्स भन्ने कुनै चाहिँ रोग छ। यसरी यिनीहरूले आतङ्क मचाएर झुट फर्जी चाहिँ टेस्ट गरेर त्यहाँ मान्छेहरूको हत्या चाहिँ मानिसहरूको चाहिँ हत्या लुटपात मचाएका थिए। त्यो सबै कुरा झुट हो भन्ने कुराहरू यो अनुसन्धान पत्रमा प्रमाणसहित सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ है। किनभने सम्पूर्ण गभर्मेन्टले नै यस्ता आतङ्कवादी क्रियाकलाप चाहिँ गर्ने हो र यी जम्मै मिडियाहरू भनेको सबै पैसाको लागि काम गर्छन् र उनीहरूले पहिल्यै यी कुराहरू अफवाह फैलाइरहेका छन्, पैसा लिइरहेका छन्। अब यस्ता यस्ता प्रमाणहरू हुँदाहुँदै मान्छेले चाहिँ रगतै ल चाहिँ एड्स कहाँ छ त भनेर हाल्दाखेरि त्यहाँ केही न केही होइन। अब त्यस पछाडि
You are watching Latest Nepal.
अब आयो एचआइभी। यो त एउटा कुरो छैन, कुनै पनि ब्याक्टेरिया, कुनै पनि भाइरसले कुनै पनि रोग जन्माउन सक्दैन भन्ने कुराहरू यी सयौँ वर्ष अगाडिदेखि नै प्रमाणित छन् होइन। अब अहिलेका मात्रै कुरा छैनन्। अब आयो आजभन्दा 40-45 वर्ष अगाडि यही कोरोना जस्तै जुन आतङ्क मचाएर एचआइभी एड्सको आतङ्क मचाएका थिए होइन। त्यो एचआइभी एड्स यिनीहरूले 1983मा रोबर्ट गेलो भन्ने एउटा अमेरिकाको स्वास्थ्य चाहिँ क्षेत्रमा काम गर्ने डक्टरलाई एचआइभीबाट एड्स हुन्छ भनेर तैँले अनुसन्धान गर, त्यो एउटा हाइपोथेसिस पेस गर भनेर भने। अनि उनले चाहिँ कहाँबाट चाहिँ मैले त्यहाँ त्यो गर्ने भन्दाखेरि एउटा ल्युक मोन्टेग्नर भन्ने फ्रेन्च साइन्टिस्ट, उनको ल्याबबाट उनले अनुसन्धान गरिरहेका थिए एचआइभीबाट एड्स हुन्छ कि हुँदैन भनेर। त्यहाँको भाइरस चोरेर यो रोबर्ट गेलोलाई अनुसन्धान गर्न दिन्छन्। त्यसमा यो एन्थोनी फौसी भन्ने एउटा जुन आतङ्कवादी छ, जसले यो कोरोना आतङ्कलाई चाहिँ विश्वभरि फैलाउनको लागि प्रमुख भूमिका खेलेको थियो र अहिले चाहिँ अमेरिकाको राष्ट्रपति बाइडेनको चाहिँ स्वास्थ्य सल्लाहकार छ। ऊ त्यस बेला पनि हेल्थ सेक्टरमा थियो र उसले यो रोबर्ट गेलोलाई चाहिँ त तिमीले चाहिँ यो अनुसन्धान गरेर एउटा पत्र पेस गर न, चाहिँ हाइपोथेसिस पेस गरिदेऊ, बाँकी काम हामी गरिहाल्छौँ भनेर त्यस बेला यिनीहरूले एचआइभी भन्ने एउटा भाइरस छ, त्यसबाट एड्स हुन्छ भनेर चाहिँ यिनीहरूले एउटा डरबान डिक्लेरेसन भनेर अहिले जस्तै कोभिड-19 भनेर चाहिँ यिनीहरूले चाहिँ आतङ्क मचाए जुन चाहिँ घोषणा गरे, त्यस्तै डरबान डिक्लेरेसन भनेर 1983-84मा चाहिँ यिनीहरूले अफ्रिकामा चाहिँ आतङ्क मचाउँछ। एचआइभी भन्ने एउटा चाहिँ भाइरस छ, त्यसबाट एड्स लाग्छ, एड्स लागेपछि मान्छेको मृत्यु भइहाल्छ भनेर त्यहाँ आतङ्क मचाएर त्यहाँ चाहिँ आफ्नो चाहिँ दवाई चाहिँ उपचारको नाउँमा अरबौँ रुपियाँ त्यहाँ लुटेर मान्छेहरूको हत्या यिनीहरूले गर्ने क्रम त्यहाँबाट सुरु हुन्छ र त्यो आजसम्म पनि अनवरत रूपमा चलिरहेको छ। खरबौँ खरब रुपियाँ यिनीहरूले वार्षिक कमाउँछन् त्यहाँबाट। न त एचआइभी भन्ने कुनै चाहिँ भाइरस कसैको चाहिँ शरीरमा भेटिएको छ, न एचआइभीबाट एड्स हुन्छ, न एड्स भन्ने कुनै चाहिँ रोग छ। यसरी यिनीहरूले आतङ्क मचाएर झुट फर्जी चाहिँ टेस्ट गरेर त्यहाँ मान्छेहरूको हत्या चाहिँ अहिलेसम्म 4 करोडभन्दा बढी मान्छेहरूको यिनीहरूले एचआइभीबाट एड्स हुन्छ भनेर चाहिँ मारिसके, हत्या गरिसके, 4 करोडभन्दा बढीको होइन। अब त्यसको बारेमा यहाँ एउटा विश्वविख्यात डक्टर रोबर्ट, यो ठुलो वैज्ञानिक हुन्, रोबर्ट ई विल्नर भन्ने यी एमडी पिएचडी हो, होल्डर उनी होइन। उहाँले चाहिँ आजभन्दा करिब चाहिँ यो 25-30 वर्ष अगाडि नै यो पुस्तक प्रकाशित गरिसकेको छ होइन। यिनले 1994मा यो चाहिँ पब्लिस भइसकेको छ, करिब करिब 28-30 वर्ष अगाडि नै यो चाहिँ पब्लिस भइसकेको छ होइन। यो बुक अब यसको नाम हो चाहिँ डिडली डिसेप्सन होइन, एकदम घातक धोका, मानव जीवनको एकदमै घातक धोका, रोबर्ट ई विल्नर
एमडी पिएचडी।
होइन, उहाँले यो चाहिँ पुस्तक प्रकाशित गरेका छन्। The shocking truth is at last revealed. अन्त्यमा गएर यो चाहिँ उजागर भयो, सत्य कुरा उजागर भयो। जो एचआइभीबाट एड्स हुन्छ भनेर यिनीहरूले भ्रम फैलाएका थिए, आतङ्क मचाएका थिए, मानिसहरूको चाहिँ हत्या लुटपात मचाएका थिए, त्यो सबै कुरा झुट हो भन्ने कुराहरू यो अनुसन्धान पत्रमा प्रमाणसहित सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ, हैन। यिनीहरूले कसरी चाहिँ टेस्ट गर्छन्, कसरी चाहिँ यिनीहरूले मान्छेको हत्या गर्छन् एचआइभीबाट एड्स भयो भनेर, यी सबै कुराहरू यसमा चाहिँ उल्लेख गरेको छ, हैन। कसैले चाहिँ बुझ्न चाहन्छ, कसैले जान्न चाहन्छ भने यो बुक सजिलै चाहिँ इन्टरनेटमा भेटिन्छ,
पढ्दाखेरि हुन्छ।
हैन। अब यसमा यिनीहरूले के भनेका छन् त, के झुट कुरा यिनीहरूले भनेका छन् त? AIDS is caused by HIV virus, HIV भाइरसबाट अनि एड्स भन्ने रोग लाग्छ भनेर भनेका छन्। एड्स भन्ने रोग भनेको चाहिँ एकदमै सरुवा रोग हो भनेर भनेका छन्, हैन। अनि a positive HIV test means death by AIDS. HIV test, positive HIV test भनेको एड्सबाट मृत्यु भन्ने कुराहरू छ।
आउने बित्तिकै
एजेटी भन्ने एउटा चाहिँ यिनीहरूले कुनै त्यहाँ औषधि प्रयोग गर्छन्, एजेटी, हैन, is a treatment for AIDS. अनि एड्सको लागि एजेटी भनेर चाहिँ त्यहाँ चाहिँ उपचार औषधि होला त्यो, हैन, त्यो प्रयोग गरिन्छ भनेको छ। एड्स हेज नो क्योर भनेर चाहिँ भनेको छ यो तिनवटा कुरा। अब फ्याक्टमा चाहिँ यसको चाहिँ ट्रुथमा के छ त भन्दाखेरि AIDS is caused by drugs and malnutrition and the virus has nothing to do with it. अनि एड्स भनेको त यिनीहरूले जे दवाई सेवन गराउँछन् त्यसैबाट हुने हो भन्ने कुराको यो प्रमाणित यो पुस्तक हो, यो अनुसन्धान पत्र हो, हैन। अनि त्यस पछाडि यो भाइरसको यो रोगसँग कुनै पनि लिनादिना छैन, न त एचआइभीबाट कुनै चाहिँ एड्स भन्ने रोग हुन्छ, न एड्स लागेका मान्छेमा काहीँ चाहिँ एचआइभी भन्ने भाइरस भेटिएको छ भन्ने कुरा। The test for HIV is completely inaccurate. जुन चाहिँ एचआइभीको टेस्ट गर्छन् त्यो एकदमै फर्जी कुरा हो, त्यसले कुनै पनि त्यहाँ भाइरस छ भन्ने कुरा शरीरमा पत्ता लगाउँदैन, न त यसले कुनै चाहिँ अनुमानै लगाउँछ। र जसको कारणले डरले आतङ्कित भएर मान्छेहरूको मृत्यु हुने हो भन्ने कुरा यहाँ छ। एजेटी भन्ने चाहिँ जुन छ, the main drug use in treatment, जुन चाहिँ यसको उपचारमा, एड्सको उपचारमा जो एजेटी भन्ने जुन औषधिको प्रयोग गरिन्छ त्यसैको कारणले नै एड्स हुने हो भन्ने कुराहरू चाहिँ यहाँ छ। भन्न खोजेको के छ त, जे कारणले चाहिँ यिनीहरू एड्स हुन्छ भनेर भनिराखेका थिए एचआइभी भाइरसबाट, त्यो 100% 101% झुटो। न त एचआइभी भाइरस टेस्ट गर्ने कुनै टेस्ट किट छ, न त्यो टेस्टले कुनै एचआइभी भाइरस पत्ता लगाउँछ, र न चाहिँ एचआइभी भाइरसबाट एड्स हुने हो। यिनीहरूले जे दवाई खुवाउँछन्, जे उपचार गर्छन्, त्यसैको कारणले एड्स भएर मान्छेको मृत्यु हुने हो भन्ने कुराहरू यो प्रमाणित रूपमा चाहिँ तयार गरिएको, विश्वविख्यात वैज्ञानिकले तयार गरेको एउटा अनुसन्धान पत्र हो, हैन।
भनेपछि अब हजुरले भनिदिनुहोस्, जो नेपालीहरूलाई एचआइभी लाग्यो भनेर डराएर बसिरहेका छन् होइन, उनीहरूले त टेस्ट गरेर डराएर बसेका छन् नि त, उनीहरूलाई कस्तो सल्लाह सुझाव दिनुहुन्छ हजुरले?
होइन, मैले सल्लाह सुझाव दिने भन्दा पनि यो कुरा चाहिँ बुझेर उहाँहरूले आफूले के गर्नुपर्छ भनेर निर्णय गर्ने हो, हैन।
एकचोटि डाक्टर पूर्ण साईलाई भेटे पनि भयो।
मलाई त अब भेटे भइहाल्छ, हामी त उपचार गरिरहेछौँ, हाम्रो त उपचार गर्ने ठाउँ छ, हैन। हामीले त एचआइभीबाट एड्स हुन्छ भन्ने कुराहरूलाई मात्र नकार्ने होइन, सम्पूर्ण यो एलोपेथीको नाउँमा जुन पनि रोगहरू वर्गीकरण गरेका छन् यी सम्पूर्ण कुराहरू झुट हो भनेर अभियान चलाइरहेका छौँ र त्यसको चाहिँ जीवित प्रमाणहरू, हजारौँ प्रमाणहरू हामीले चाहिँ पेश गरेका छौँ। हजुरले नै चाहिँ अब कैयौँ अन्तर्वार्ताहरू लिएको छ, होइन।
हजुर हजुर।
अब यसमा त्योभन्दा पनि एकदमै अचम्मको कुरा त के छ भने यिनी जो वैज्ञानिक छन्, यी विल्नर जो होइन, रोबर्ट ई विल्नर, उहाँले 1993 मा एकदमै एउटा आश्चर्यचकित काम चाहिँ यिनले गर्छन्। कहाँ गर्छन् त? स्पेनमा, होइन।
स्पेनमा चाहिँ उनले 1993 को कुरा, आजभन्दा करिब चाहिँ 31 वर्ष अगाडि एचआइभीबाट एड्स भएको मान्छेको रगत निकालेर आफ्नो शरीरमा यिनले चाहिँ हाल्छन्।
ओहो, आफ्नो शरीरमा।
यस, किनभने त्यो कुरा त झुट हो। एचआइभीबाट चाहिँ न त एड्स हुन्छ, न एचआइभी भन्ने कुनै भाइरस चाहिँ डिटेक्ट गरेर चाहिँ काहीँ भेटिन्छ, न त्यसलाई डिटेक्ट गर्ने कुनै चाहिँ त्यस्तो मेसिन छ। ती सबै फर्जी कुराहरू हुन्। न त एचआइभीबाट एड्स हुन्छ, न एड्स भन्ने कुनै रोग छ। एड्स र यिनीहरूको उपचारले हुने हो, यिनीहरूकै उपचारले मान्छेको मृत्यु हुने हो। र एड्स छ भनेपछि तिमीहरूले त करोडौँ मान्छेहरूलाई यहाँ एड्स छ भनेर सबैलाई कब्जा गरेर राखेका छौ, मान्छे मार्ने चाहिँ अब दबाईहरू खुवाइरहेका छौ, उपचार गरिरहेका छौ। ल एड्स छ भनेपछि ल एड्स लागेको मान्छेको रगत मेरो शरीरमा हाल्छु र मलाई एड्स हुनु पर्यो र म मृत्यु हुनु पर्यो, मेरो मृत्यु हुनु पर्यो भनेर त्यहाँ ठुलो जमातमा यिनले आफूलाई त्यो रगत आफ्नो शरीरमा हालेर देखाउँछन्। त्यत्रो ठुलो यिनले हिम्मत देखाउँछन्, त्यत्रो ठुलो जोखिमपूर्ण काम गर्छन्। त्यत्तिकै उनले चाहिँ यी अनुसन्धान पत्रबाट मात्रै प्रमाणित गरेका छैनन् र त्यत्रो ठुलो जोखिमपूर्ण काम त्यो पनि आजभन्दा 31 वर्ष अगाडि उनले त्यत्रो ठुलो प्रचार प्रसारका साथ, यत्रो ठुलो चाहिँ पुस्तकका साथ सारा जनमानसमा ल्याएका छन्। तर यहाँ नेपालका मिडियाहरू, नेपालका चाहिँ अब अभियन्ताहरू एचआइभीबाट एड्स हुन्छ भन्दै अरबौँ रुपियाँ यहाँ वार्षिक चाहिँ यिनीहरूले बजेट छुटाएर लुटपात मचाउँछन् र हामी नेपाली नागरिकहरूको हत्या गर्छन्।
झम पारिरहेछ।
अब यी कुराहरू यत्रो ठुलो यिनले चाहिँ गरेको जोखिमपूर्ण कुराहरू, यत्रो ऐतिहासिक चाहिँ इभेन्टको कुराहरू युएस अमेरिकाको कुनै पनि प्रेसमा यो कुराहरू आएन, किनभने सम्पूर्ण गभर्मेन्टले नै यस्ता आतङ्कवादी क्रियाकलाप चाहिँ गर्ने हो र यी जम्मै मिडियाहरू भनेको सबै पैसाको लागि काम गर्छन् र उनीहरूले पहिल्यै यी कुराहरू अफवाह फैलाइरहेका छन्, पैसा लिइरहेका छन्, फेरि यो कुराहरू कसरी प्रकाशित गर्न सक्छन्, पब्लिकमा ल्याउन सक्छन्। अनि अक्टोबर 3 1993मा the London times हेडलाइनमा चाहिँ African AIDS a myth inside भनेर चाहिँ 2 पेजको चाहिँ हेडलाइन चाहिँ स्क्रिप्ट छ। Plague that never was, plague भन्ने कुनै चाहिँ रोग नै थिएन भन्ने कुराहरू पनि त्यहाँ चाहिँ आएको छ हैन। तर यो चाहिँ कुनै पनि मेन स्ट्रिम मिडियामा आएन। यत्रो ठुलो चाहिँ यिनीहरूले प्रमाणहरू पेश गर्दाखेरि पनि त्यो पनि आएन भन्ने कुराहरू पनि यसमा छ। अब यी सबै कुराको बावजुद पनि हाम्रो राज्य सञ्चालन गर्ने मान्छेहरू जो छन्, अब उनीहरूले यहाँ के क्रियाकलाप गरिरहेका छन्, अभियन्ता भन्नेहरूले के क्रियाकलाप गरिरहेका छन्, यो देशमा नागरिकभन्दा धेरै अनि पार्टीहरू राजनीतिकको नाउँमा दलालगिरी गर्ने दलहरू खोलेर बसिरहेकाहरू सबैले ती पार्टीमा जुन दलमा लागेका छन् पछाडि आफ्ना दलका प्रमुखहरूलाई भगवान भन्नेहरू आफैले सोच्नु पर्यो, आफैले अनुसन्धान गर्नु पर्यो, आफैले निर्णय गर्नु पर्यो हैन। यस्ता यस्ता प्रमाणहरू हुँदा हुँदै मान्छेले चाहिँ रगतै ल चाहिँ एड्स कहाँ छ त भनेर हाल्दाखेरि त्यहाँ केही न केही हैन। अब त्यस पछाडि यो त अब 30-32 वर्ष अगाडि कुरो हो। अब हालसालै पनि यो चाहिँ डाक्टर विश्वरूप राय चौधरी भन्ने हाम्रो यही छिमेकी राष्ट्र चाहिँ इन्डियाको विश्वविख्यात डाक्टर हुन्, जस्तो उनको नाउँ छ विश्वरूप राय चौधरी, उस्तै उनले चाहिँ विश्व हल्लाइदिएका छन् हैन। यो बुक चाहिँ उनले यो पुस्तक HIV AIDS greatest lie of 21st century भनेर 21औँ शताब्दीको सबैभन्दा ठुलो झुट भनेर यसको चाहिँ हेडिङ छ यो पुस्तकको हैन। र यसमा सबैभन्दा चाहिँ ठुलो पैसा कमाउने व्यवसाय भनेर चाहिँ पनि यसमा ब्राकेटमा लेखिएको छ हैन। अब यो पुस्तक लन्च हुँदाखेरि यो 2018 को चाहिँ अप्रिल 8 तारिकको दिन यो पुस्तक लन्च गरिएको थियो हैन।
कहाँ गरिएको थियो भन्दाखेरि हाम्रो इन्डियाकै चाहिँ दिल्ली गाजियाबादमा यो पुस्तक चाहिँ लन्च गरिएको थियो हैन। यो पुस्तक लन्च गर्ने दिनमा म पनि पुगेको थिएँ
ए हजुर।
गाजियाबादमा। म त्यहाँ एउटा बिरामीलाई उपचार गरिरहेको थिएँ। अनि यो मिडियामा आइसकेपछि डाक्टर विश्वरूपको बारेमा मैले 2017मै थाहा पाएको थिएँ र उनको केही कुराहरू मैले हेरिरहेको थिएँ र यो कुरा मिडियामा आइसकेपछि म पनि त्यहाँ पुगेको थिएँ त्यो गाजियाबादमा। र उनले ओपन च्यालेन्ज दिएका थिए, एचआइभीबाट न त एड्स हुन्छ, यो चाहिँ झुट हो, यो त 21औँ शताब्दीको सबैभन्दा ठुलो झुट हो र यो सबैभन्दा ठुलो पैसा कमाउने व्यवसाय हो। र यदि एचआइभीबाट एड्स हुन्छ र एड्सबाट मृत्यु हुन्छ भने अहिले पनि करोडौँ मान्छेहरूलाई तिमीहरूले यो फर्जी एचआइभीबाट एड्स हुन्छ भनेर कब्जा गरेर राखेका छौ, उपचार गरेर राखेका छौ त भने त्यत्रो एड्स लागेका मान्छेहरूको रगत ल्याएर मेरो शरीरमा हाल र त्यो रगतबाट मलाई पनि एड्स हुनु पर्यो र मेरो मृत्यु हुनु पर्यो भनेर उनले च्यालेन्ज गर्दाखेरि म पनि एकदम उत्साहित भएँ। ओहो, यस्तो चाहिँ यार, यस्तो वीर बहादुर मान्छेको कसरी निस्क्यो त, मभन्दा पनि 5-6 वर्ष कान्छै हुन् तिनी उमेरले पनि। अनि म पनि गएँ अचम्मित भएर। पुस्तकहरू पनि 25-30 पुस्तकहरू चाहिँ निस्केका थिए त्यहाँभन्दा अगाडि पनि, ती पनि मैले अध्ययन गरिरहेको थिएँ। अनि त्यहाँ गइसकेपछि त त्यो जहाँ उनको त्यो एउटा जुन हल थियो त्यो चाहिँ त्यहाँ बाहिर त अब हजारौँ गाडीहरू छन् त्यहाँ, अनि हलभित्र त पुरा भिड छ, त्यहाँ मान्छेहरूको एकदमै भिड छ, त्यहाँ थुप्रो चाहिँ क्यामेराहरू छन् मिडियाहरूका। अनि त्यहाँ कोही आएन त, त्यो त्यहाँ कोही पनि आएनन्। यो त होल एलोपेथिक सिस्टमलाई उनले च्यालेन्ज गरेका हुन् नि त। यो त एलोपेथिक सिस्टमले यी कुराहरू गरेको छ नि त। एचआइभी भन्ने भाइरसबाट एड्स हुन्छ, एड्सबाट मान्छेको मृत्यु हुन्छ भनेर करोडौँ मान्छेहरूको हत्या गरेका छन्, खरबौँ खरब रुपियाँ त्यहाँबाट लुटेका छन्। तर एचआइभीबाट न त कसैको चाहिँ मृत्यु हुन्छ, न एचआइभी भाइरस छ, न एचआइभीबाट एड्स हुन्छ, न एड्सबाट कसैको मृत्यु हुन्छ, यिनीहरूको उपचारले मृत्यु हुन्छ। यी सम्पूर्ण कुरा फर्जी हुन् भनेर यो पनि एउटा अनुसन्धान पत्र हो, यसमा उल्लेख गरेको छ। र 2018 अप्रिल 8 तारिकको दिन गाजियाबादमा म पुगेको थिएँ। यो चाहिँ लन्चिङ चाहिँ पिरियडमा त्यहाँ हलभित्र म पनि उपस्थित थिएँ र यो बुक पनि, यो पुस्तक पनि मैले त्यहीँबाट खरिद गरेर लिएको हुँ। त कसैलाई चाहियो भने यो अङ्ग्रेजीमा छ, सरल भाषामा छ, तर अब हिन्दीमा पनि छ। यो नेटमा पनि यिनीहरू फ्री डाउनलोड सिस्टम पनि छ। त्यसरी अध्ययन गर्न चाहनेले यो चाहिँ अध्ययन गर्न सक्छन्। तैपनि यस्ता झुट कुराहरू, यी फर्जी कुराहरू यहाँ छन् हैन। सम्पूर्ण कुराहरू यिनीहरूले उपचारको नाउँमा हामीलाई बेकुफ बनाएर हाम्रो धन सम्पत्ति पनि लुट्ने र हाम्रो हत्या पनि गर्ने कुराहरू जुन दिनबाट यिनीहरूले यो किसिमको चाहिँ अपराधिक क्रियाकलाप गर्न थाले त्यही दिनबाट चाहिँ राम्रा मान्छेहरू जसले चाहिँ मानवता बचाउनु पर्छ, पैसा होइन मानवता बचाउनु पर्छ भन्ने त्यस्तो किसिमको चाहिँ भावना थियो, उनीहरूले चाहिँ 150-200 वर्ष अगाडिदेखि नै यो अभियान चलाइरहेका छन्। विश्वविख्यात डाक्टरहरू होइन, वैज्ञानिकहरू 125 वर्ष, 123 वर्षदेखिका पुस्तक त यहीँ चाहिँ मैले अहिले देखा।